नमस्कार, यहाँलाई मेरो स्वर्णिम दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत छ। न्यायको कारक ग्रह शनि ग्रह हुँदैछ 127 दिन वक्री। यही 2083 सालको श्रावण महिनाको 15 गतेका दिनबाट मंसिर महिनाको 20 गतेसम्म शनि ग्रह केवल तपाईँको लागि वक्र रहँदै गर्दा शनि ग्रहले कस्तो खालको प्रभाव पार्नेवाला छ, यो शनिको लागि अचुक उपाय रेमेडीहरू के गर्दा राम्रो रहनेवाला छ, आजको भिडियो यो बारेमा तपाईँको लागि रहनेवाला छ। यही कारक ग्रह शनि ग्रह जीवनलाई उत्कर्षको एउटा बिन्दुमा पुर्याउन सक्ने खालको कारक ग्रह हो। यही कारक ग्रहले जीवनलाई एउटा वैराग्यताको र रोडमा पुर्याउन सक्ने खालको प्लानेटै शनि ग्रह हो। शनि ग्रहले तपाईँ मात्रै बाँचेर हुन्न, अरूलाई पनि बाँच्न पर्छ भन्ने एउटा महत्त्वपूर्ण प्रेरणा दिन सक्ने खालको कारक ग्रह पनि शनि ग्रह हो। यो हालको कारक ग्रह शनिको बारेमा आजको भिडियोमा यहाँलाई चर्चा र परिचर्चा भने गराउन चाहन्छु। बिरलै मात्रामा हेर्नु पर्दाखेरि गोचरमा शनि ग्रहहरू जब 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 वक्री हुन्छ रहन्छन् तब मात्रै तपाईँको जीवनमा केही हदसम्मको ठुलो चेन्जेबलको परिस्थिति आउने गर्दछन्। तर तपाईँको जन्मपत्रिकामा शनि ग्रह यदि तपाईँको कुण्डलीमा राम्रो अवस्थामा छ भने यो वक्र शनिले तपाईँलाई केही तुलनात्मक सामान्य समस्याका योगहरूभन्दा बाहेक अरू सकारात्मक फलहरू तपाईँलाई मिल्नेवाला छन्। जन्मपत्रिकामा शनि ग्रह यदि तपाईँको जन्मकुण्डलीमा उच्च छ वा स्वगृहमा छ, स्वराशिमा छ, त्यो नि केन्द्र त्रिकोणमा गएर बसिरहेको छ भने तपाईँलाई साढे सातीको समय परिस्थितिबाट तपाईँलाई जीवनमा तपाईँले कति पनि तनाव लिनु पर्दैन। तपाईँलाई साढे साती पनि आउँदैछ। अबको यहाँलाई ठिक 1.5 वर्ष पछाडि तपाईँलाई साढे साती आरम्भ हुँदैछ। त्यो 1.5 वर्ष पछाडिको समय परिस्थितिमा तपाईँको लागि मात्र शनिको जुन साढे सातीको प्रभावहरू पर्ने होला हुन्, तर पनि तपाईँको जन्मपत्रिकामा जुन अवस्थामा ग्रह छ सोही अनुसारको मात्रै तपाईँलाई असरहरू देखा पर्दछ। हो, यस्तै यस्तै भिडियो जान्नको लागि, पुरा भिडियो हेर्नको लागि भने यहाँले यो हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी कुन हो त? तपाईँको राशिको स्वामी भनेको दैत्य गुरु शुक्राचार्य हुन्। तपाईँको राशिको स्वामी यो हो र यो कारक ग्रहसँग शनिको सम्बन्ध भने परम मित्रवत सम्बन्ध रहने भएको हुनाले तपाईँको जीवनमा यो शनि ग्रहले अपार कृपाहरू बर्सिनेवाला छन्। भाग्यमानीले मात्रै पाउँदछ तपाईँलाई गएर शनि ग्रह, त्यो पनि सोग्री र यहाँले गएर बलवान, त्यो पनि केन्द्र त्रिकोणमा। तपाईँको जन्मपत्रिकामा पल्टाएर हेर्नु शनि ग्रह कस्तो छ। शनि ग्रह यदि बलवान छ भने तपाईँले त्यति धेरै ठुलो आत्तिनु पनि तर्सिनु पर्ने, ओहो मेरो लाइफ त सधैँ यस्तै यस्तै ढङ्गबाट जान्छ कि भन्ने विषयवस्तुको तपाईँले चिन्ताहरू भने कति पनि लिनु पर्दैन। त्यो विषयवस्तुमा आजको भिडियोमा यहाँलाई चर्चा गर्न चाहन्छु। वृष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिबाट आम्दानीको घरमा, इन्कमको घरमा शनि ग्रह यहाँको लागि वक्र रहँदैछ। यो वक्र शनिले यहाँको जीवनमा के कस्तो खालको परिवर्तनको पार्नेवाला छन् त? यो जहाँ बस्छ त्यो ठाउँभन्दा दृष्टि देख्ने ठाउँ एकदम धेरै शक्तिशाली हुने गर्दछ। जहाँ यहाँ बस्छन् यो स्थानमा वक्र रहँदै गर्दा जो जब शनि ग्रह भनेको गोचरमा 127 दिन वक्री रहन्छन्, वक्री रहने ठाउँभन्दा देख्ने स्थान एकदम धेरै पावरफुल हुने गर्दछन्। त्यस्तो खालको स्थान यहाँलाई लग्नमा परिदिँदैछ। शनि ग्रह लग्नमा भने दृष्टि परिदिँदैछ, त ऊ शिरमा दृष्टि परिदिँदैछ। त्यसैले आम्दानीका कुराहरूमा गएर शनि ग्रह वक्र हुँदैछन्। आम्दानीको घर, इन्कमको घर, आय स्रोतको घरमा तपाईँको लागि भने यो शनि ग्रह वक्र रहँदै गर्दा तपाईँको जीवनमा के के हुन्छ त? जुन कुनै विषयवस्तुबाट तपाईँको आय आम्दानीका ढोकाहरू बढाइरहनु भएको छ, आम्दानीका विषयवस्तु प्राप्त भइरहेछ भने त्यो आम्दानीका बाटाहरू एकाएक कतिपय कुरामा भने साँगुरिन सक्छन्, खुम्चिन सक्छन्। यो कुरामा तपाईँले सजग रहनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने परिस्थिति केवल तपाईँ वृष राशिको लागि रहनेवाला छ। वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो लग्नमा दृष्टि रहँदा के रहन्छ तपाईँलाई? शनि ग्रह बसेको ठाउँबाट यहाँलाई लग्नमा दृष्टि रहँदाखेरि लग्न भनेको तपाईँ शिर हो। सामान्य विषयवस्तु तपाईँलाई गएर अलिकति दिक्क बनाउन सक्छ, किनभने दिक्क बनाउन सक्छ, बोर बनाउन सक्छ। तर के छ, शनि ग्रह मैले कुन भने के भनेको छु भन्दा शनि ग्रह एउटा राशिबाट अर्को राशिमा मण्डलमा जानलाई केवल 2.5 वर्ष लाग्ने गर्दछ, 30 महिना लाग्ने गर्दछ। यो ढिलो सर्ने खालको प्लानेट भएको हुनाले तपाईँ कुनै पनि काम कार्यहरू गर्नको लागि ढिलो मात्रै गर्नुहुनेछ तपाईँले।
तपाईँलाई, किनभने कुरा पनि तपाईँले ढिलो बुझ्न सक्नुहुनेछ, तर त कतिपय कुरामा तपाईँको अलिक बढी एग्रेसिभ भावहरू तपाईँलाई पैदा हुनेवाला छ। किन शनि ग्रहले तपाईँको लागि गएर अलिकति गएर इरिटेट बनाउन सक्छ, दिक्क बनाउन सक्छ, बोर बनाउन सक्छ। अलिकति मान सम्मान इज्जत प्रतिष्ठाको विषयवस्तुतिर तपाईँ अलिक बढी ख्याल गर्नुहुनेछ। किन त कर्मलाई भन्दा तपाईँ ती कुरालाई अलिक बढी पेस्टिज, आफ्नो एउटा इमान्दार एउटा पेस्टिजतिर तपाईँ हर हमेसा जोडिन सक्ने परिस्थितिहरू केवल तपाईँ वृष राशिको लागि रहनेवाला छ। त्यसै वृष राशि भएका प्रिय महानुभावहरू, लग्नको शनि ग्रहले अरू के रहन्छ भन्दाखेरि तपाईँलाई कहीँ कतै चोटपटकहरू लाग्न सक्छ। यो श्रावण महिनाको 15 गतेको आसपासको टाइमिङमा, किन शनि ग्रह त प्रवेश गर्नुभन्दा अगाडिबाटै यसले असर गर्दछ। भनेपछि तपाईँलाई श्रावण महिनाको यो भिडियोमा तपाईँलाई जब तयार गरेर आइरहेको छु युट्युबमा, यही आसपासमा पनि तपाईँलाई चोटपटक लाग्न सक्दछ। शिरतिर कहीँ चोटपटक लाग्न सक्ने, केही के अरे चोटहरू पर्न सक्ने परिस्थिति रहन्छन् एउटा कुरो त शारीरिक रूपबाट। अर्को कुरो भने मानसिक रूपबाट चोटपटकहरू लाग्न सक्ने चान्सेसहरू यहाँलाई जीवनमा धेरै कुराहरू बढ्न सक्छ। यो कुरामा तपाईँ ख्याल गर्नुहोला। कुनै पनि काम कार्यहरू तपाईँले गरेर अगाडि बढ्नु भएको छ, त्यो काम कार्यहरूलाई गन्तव्यमा पुर्याउनको लागि कहीँ न कतैतिर समस्याहरू पैदा हुनेवाला छन्। कहीँ न कतैतिर त्यो समस्याहरू कतिपय विषयवस्तुहरू रहन सक्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। त्यसैले वृष राशि भएका प्रिय मानवहरू, यहाँको लागि यो त तपाईँको लागि लाभ घर हो। यहाँलाई यो घर लाभ हो, यो भने तपाईँको शिर हो, मनोबल हो। त्यसैले तपाईँको लागि टाउको भारी हुनसक्छ, दुखिरहन सक्छ, बोर लाग्न सक्छ, सबैतिरबाट तनावहरू मात्रै आइरहेको छन्। ओहो मलाई योभन्दा बढी तनाव हुन्छ कि भने जस्तो पिरहरू तपाईँलाई बढी पर्न सक्ने कुराहरू रहन्छन्। तर तपाईँलाई शनि ग्रहले भनेको जीवनमा के रहन्छ त, शनि ग्रह भनेको एउटा वैराग्यताको हो। वैराग्यताको भाव भन्यो भने तपाईँले त्यो मानस पटलबाट तपाईँले त्याग्नु पर्नेछ। त्यो कुरा गरेर तपाईँले छोडेर अगाडि बढ्न पर्ने परिस्थिति तपाईँलाई शनि ग्रहले दिनेछ। त्यसैले यहाँलाई शनि ग्रह लाभ स्थानकै फल म बताउन चाहन्छु। तपाईँले यदि त यो बेलामा तपाईँलाई एकाएक लोटो परोस् भन्ने कुराहरू हुन्छ, चिट्टाहरू परोस् भन्ने कुराहरूको तपाईँको बढी तृष्णाहरू बढ्न सक्छ, वा तपाईँले कतिपय कुराहरूमा यो बेलामा अकस्मात ठुलो प्रकारको धनराशिहरू हात पर्दैछ भन्ने हुनसक्छ। कति यस्ता कतिपय कुराहरू तपाईँलाई गएर पर्दैछ भनेर महत्त्वाकांक्षा लिएर तपाईँ जब हिँड्नुहुन्छ, त्यही बेलामा तपाईँसँग भएका सञ्चित धन रकमहरू, आर्थिक रुपियाँहरू पनि तपाईँलाई गएर फस्न सक्ने खालको चान्सेसहरू यहाँको जीवनमा रहन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँ जुन एक यथावत स्थितिमा रहनुहुन्छ त्यही ढङ्गबाट मात्रै तपाईँ अगाडि बढ्नुहोला। तपाईँले जुन प्रकारको काम कार्य गर्नुहुन्छ त्यही ढङ्गको मात्रै काम कार्य मात्रै अगाडि बढ्नुहोला। त्यो गर्दा तपाईँलाई सबैभन्दा बढी उत्तम रहन सक्ने परिस्थिति केवल तपाईँलाई बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यसको अर्को एउटा सातौँ चरणको दृष्टि कहाँ रहँदैछ? पञ्चम घरमा रहँदैछ। पञ्चम घर भन्ने बित्तिकै यहाँलाई के को हो? विद्यार्थी वर्गको लागि सबैभन्दा शिक्षाको घर हो। विद्यार्थी वर्गको लागि यसलाई पञ्चम घरमा शनिको दृष्टि रहँदै गर्दाखेरि तपाईँको विद्याका क्षेत्रहरू कतिपय कुरामा तपाईँलाई ब्रेक लाग्न सक्छ, विषयवस्तुहरू लाग्न सक्छन्। यो म यदि अध्ययन गर्छु अथवा म यसरी लेख्छु भन्ने कुराहरू तपाईँले गरेर मौखिक रूपबाट भन्दा फुर्ती फार्तीहरू चर्को आउन सक्छ, तर यथार्थमा फरक, त्यो यथार्थ चाहिँ त्यो विषयवस्तुमा फरक हुनसक्छ। जुन कुरा तपाईँले गएर बोल्दाखेरि सबै कुरा तपाईँलाई आउँछ, जुन कुरा तपाईँले लेख्न लाग्यो भने शून्य हुन सक्नुहुन्छ। तपाईँ पनि यो बेलामा कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो परीक्षाहरू चाहिँ सोचे जतिको नहुन सक्छ। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ वृष राशि भएका प्रिय महानुभावहरू, पञ्चम घर त यहाँलाई कसको हो त भन्दा सन्तानको भाग्यदेखिको पनि हो। सन्तानका भाग्यदेखिका विषयवस्तु पनि तपाईँको लागि किन यो त सन्तानको घर हो। सन्तानको स्वास्थ्यमा, सन्तानका कतिपय विषयवस्तुमा तपाईँले ख्याल गरेर अगाडि बढ्नुपर्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यो पञ्चम घर तपाईँको लागि घर अर्को कसको पेट सम्बन्धी हो, तपाईँको पाचन प्रणाली हो, तपाईँको स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। बाहिरका कतिपय विषयवस्तु, जङ्क फुड कतिपय विषयवस्तु तपाईँले भने सेवन गर्नको लागि यो समयपछि भने वर्जित गरिएको छ। यो ख्याल गर्नको लागि पनि विशेष सबैभन्दा महत्त्वपूर्ण समयपछि तपाईँ वृष राशिको लागि हो। यसको एउटा शनि ग्रहको एउटा दृष्टि यहाँको लागि यो यहाँ सातौँ दृष्टि रहन्छ, 8, 9, 10 हुन्छ भनेपछि यहाँको लागि कहाँ रहँदैछ शनि ग्रहको दृष्टि? अष्टम घरमा रहँदैछ। अष्टम घर भन्ने बित्तिकै रहस्यमयको घर हो, गुप्त विद्याको घर हो, तन्त्र मन्त्रको घर हो। यो स्तरमा शनि ग्रहको दृष्टि रहँदै गर्दाखेरि, वक्र शनिको दृष्टि रहँदै गर्दाखेरि खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनुपर्ने हुन्छ। खुट्टाहरूको ब्याक पेनका कुरामा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले यहाँलाई तान्त्रिक शक्तिहरूलाई पनि तपाईँले बढी जागृत गराउनु पर्ने हुन्छ हैन। साधनाहरूमा लाग्न हुने महानुभावहरूलाई समय परिस्थिति अझ बढी उत्कृष्ट रहन्छ। मानसिक रूपबाट भने त मन भने अलिकति बढी बेचैन रहन सक्छ। बजारमा जुन कुरा देखिएको छ, जुन चिज देखिएको छ, त्यो चिज तपाईँलाई पुरापुरी चाहिन सक्छ। यो कुरामा तपाईँले भने ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महाहरू, यो त यहाँको लागि के को घर हो त भन्दा तपाईँको लागि भने ज्ञानको घर हो। जुन ज्ञान तपाईँसँग छ त्यो दोस्रो व्यक्तिलाई भने सहजै रूपबाट हस्तान्तरण गर्न नमिल्ने र त्यो कतिपय कुरामा सेयर गर्न नमिल्ने खालका ज्ञानहरू विषयवस्तुहरू तपाईँको जीवनमा रहन सक्छ। यहाँको लागि यो दृष्टिले यस्तो खालको प्रभाव पार्छ। तर के छ, शनि ग्रह कहाँ कहाँको कारक ग्रह हो त तपाईँ वृष राशिको लागि? वृष राशि वा वृष लग्न भएका महानुभावहरूको लागि एउटा शनि ग्रह नवौँ घरको मालिक हो भने अर्को दसौँ घरको मालिक हो। नवौँ घर र दसौँ घरको मालिक लाभ हाउसमा गएर बस्दाखेरि लाभहरू हुन्छ, तपाईँलाई लाभ चाहिँ हुन्छ, तर ती कुराहरूमा भन्दा ढिलो लाभ हुनसक्छ। किन शनि ग्रहको कामै भने तपाईँलाई गएर ढिलो बनाउने खालको प्लानेट हो। त्यही भएर तपाईँलाई इन्कमको वातावरणहरू कतिपय विषयवस्तुहरू ढिलो ढिलो बनाउँदै बनाउँदै लान्छ। यो त आय स्थान हो नि त। चाहे तपाईँले व्यापार गरेर कमाउनुहुन्छ, चाहे तपाईँले जागिर खाएर कमाउनुहुन्छ, चाहे तपाईँ अरू कुनै प्रकारको विषयवस्तुका कामहरू गरेर तपाईँ कमाउन सक्नुहुन्छ, त्यो प्रकारको प्रभावहरू तपाईँ वृष राशिको लागि पर्न सक्ने चान्सेसहरू यहाँलाई बनिएको परिस्थिति छ। त्यसैले वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि यो शनिको दृष्टि, शनि ग्रह भनेको वैराग्यताको प्लानेट हो, दुःख कष्टको प्लानेट हो। यो खालको प्लानेटको प्रभावले गर्दा जीवनमा केही कुराहरूको भय त्रासहरू कतिपय कुराहरू तपाईँलाई अवश्य पनि बढ्न सक्ने यहाँको परिस्थितिका चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, शनि ग्रहको दृष्टि यहाँको लागि हानिकारक रहन्छन्। यहाँको लागि लाभ घरमा शनि ग्रहको दृष्टि रहने गर्दछ र यहाँको लागि यो दृष्टि लग्नमा रहँदै गर्दाखेरि तपाईँको लागि शिरमा रहँदाखेरि तपाईँले कतिपय मान्छेले के भन्यो कसो गर्यो भन्ने विषयलाई महत्त्वाकांक्षा लिएर अगाडि नबढ्नु होला। त्यो प्रभावमा तपाईँलाई गएर ख्याल गर्नुपर्ने परिस्थिति तपाईँको लागि जीवनमा बनिरहेको छ। र यो शनि ग्रह मङ्सिर महिनाको 20 गतेसम्म शनि ग्रह यहाँको शिरमा रहँदैछ, शिरमा दृष्टि रहँदैछ। मा ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने परिस्थिति तपाईँको लागि बनिँदैछ। त्यसैले यहाँको लागि यो शनि ग्रहबाट अब तपाईँले के गर्नुपर्ने हुन्छ त? शनि ग्रहबाट यहाँले गएर बस्नको लागि, शनि ग्रहबाट तपाईँले जोगिनको लागि सबैभन्दा महत्त्वपूर्ण त एउटा जीवनमा एउटा अलिकति ईर्ष्या, लोभ, लालच भन्ने हुन्छ नि, त्यो घमण्डहरू जे देखेको छ त्यो सबै कुराहरू मैले चाहियो है भने जस्तो खालको पनहरू तपाईँमा बढी हाबी हुँदै जान सक्ने परिस्थिति तपाईँलाई बन्न सक्छ। त्यो कुराबाट तपाईँ ख्याल गरेर अगाडि बढ्नको लागि विशेष अनुरोध र अपिल गराउन चाहन्छु। त्यो जो तपाईँ जुन प्रकारको कर्म गर्नुहुन्छ, जुन धरातलमा रहनुहुन्छ, त्यही धरातलहरूबाट मात्रै तपाईँ अगाडि बढ्नको लागि राम्रो रहन्छ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ यसले शनि ग्रहले परिवर्तनहरू बनाउन सक्छ। तपाईँ एक ठाउँमा बसिरहेको मान्छेलाई अर्को ठाउँमा पुर्याउन सक्ने खालको चान्सेस पनि यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यसैले वृष राशि भएका प्रिय महानुभावहरू, यहाँको जीवनको लागि चाहिँ शनि ग्रहले केही चेन्जेबल पार्न सक्छ। चेन्ज नगर्नु तपाईँको लागि जागिरमा चेन्ज हुन सक्छन्, तपाईँले काममा चेन्ज हुनसक्छ, पेसा व्यवसायमा चेन्ज हुनसक्छ, केही न केही फेरबदलको यो तपाईँको लाइफमा अवश्य पनि बनाउन सक्छ शनि ग्रहले। त्यसैले शनि ग्रह भनेको एकदम ढिलो प्लानेट, ढिलो फल दिने भएको हुनाले कुनै पनि काम कार्यलाई तपाईँले गएर आजको अहिले तत्कालै फाइदा लिइहाल्छु र म फाइदामा गइहाल्छु भन्ने उद्देश्यले तपाईँ नबन्नु होला। त्यो गर्दा तपाईँलाई गएर यसले कुनै कुनै ढङ्गबाट समस्याहरू पार्न सक्छ। किनभने शनि ग्रहले त तपाईँलाई कुनै पनि कर्मको फलहरू लेट प्रभावहरू पार्ने खालको प्लानेटको फलहरू हो। त्यसैले यहाँको लागि वृष राशि भएका प्रिय मानवहरू, तपाईँको लागि तपाईँ यदि बसेका कुरामा पनि यसले प्रभाव पार्छ, तपाईँलाई कुन ठाउँमा बस्दै गर्नुहुन्छ भन्ने कुरा पनि पार्छ। तपाईँ यदि पश्चिमतिर फर्केर धेरै हदसम्म बसिरहनुहुन्छ, तपाईँ सुत्दा पनि तपाईँ घरको शयन कक्ष पनि यहाँले गएर वायव्यतिरको अर्थात् भनेको दक्षिण पश्चिमतिरको रुमतिर छ भने पनि त्यसले पनि तपाईँलाई असर गर्न सक्छ। त्यो सबैभन्दा बढी महत्त्वपूर्ण असर गर्न सक्ने यहाँको स्थान हो। किनभने जीवनको लागि धेरै कुराहरू तपाईँले गएर पारिरहनु भएको हुन्छ, मिलिरहनु भएको हुन्छ। तर शनि ग्रह यो यस्तो अवस्थामा गएर बसिरहँदा के रहन्छ त भन्दा तपाईँको सायद तपाईँले खेलाइरहेका कतिपय कुराहरू मोबाइलहरू, इलेक्ट्रोनिक डिभाइसहरू पनि चर्किरहेको हुनसक्छ। शनिको प्रभाव तपाईँलाई शनि राहु यस्ता खालका प्रभावहरूबाट तपाईँ यदि यस्तो असर गरिरहेको छ भनेर तपाईँले बुझ्न सबैभन्दा महत्त्वपूर्ण छ। कुनै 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 केही न केही चिजहरू तपाईँले गएर बिग्रिरहेको हुनसक्छ, जस्तो मोबाइलले चर्किरहेको हुनसक्छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँको फलामजन्य चिजहरूको कारोबार कसैले गर्नुभएको छ भने त्यो कारोबारका विषय हिसाब किताबहरू तपाईँले गर्नुभयो त्यो ध्यान दिनुपर्ने हुन्छ। यति मात्रै होइन, शनि ग्रहको श्रमजीवीको प्रयत्न गर्ने हो। अर्काको श्रम गरेको, ज्याला मजदुर गरेको काम कार्यहरूका जुन तपाईँले आर्थिक कारोबारहरू कतिपय विषयवस्तुमा तपाईँले गएर पुरा गर्नु भएन, उचित ढङ्गबाट मिलाउनु भएको छैन भने तपाईँले गएर समस्या पर्न सक्ने खालको चान्सेस यहाँको जीवनमा बन्नेवाला छ। त्यो कुरामा तपाईँले ख्याल गर्नुहोला। शनि ग्रहको लागि तपाईँले बढी भर्सक कालो कपडा धारण नगर्नुहोला होइन। र तपाईँको लागि शनिका चिजहरू दान दक्षिणा गर्नुहोस्। शनिबार दिन माछा मासु लसुन प्याज नखानुहोला। शनिबार दिनमा हनुमानको चालिसा पाठ गर्नुहोला होइन, हनुमान चालिसा जप गर्नुहोला। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्दै गर्नुहोला। अझ धेरै राम्रो, धेरैभन्दा धेरै राम्रो खालको फलहरू तपाईँले मिल्नेवाला छ। र शनि ग्रह एउटा राशिबाट अर्को राशिमा जानलाई साधु वा अर्थात् ढिलो सर्ने प्लानेट भएको हुनाले तपाईँलाई यसले ढिलो सर्ने बाटो क्रस गर्दा पनि ढिलो सर्नेहरू व्यक्तिहरूको दृष्टिविहीनहरू, वृद्ध असहायहरू, दृष्टि यस्ता कुराहरूले तपाईँले गएर केही बाटो क्रस गर्ने, उनीहरूलाई भोजन गराइदिने गर्दा राम्रो हुन्छ। कान्जिरेका असली कान्जिरेका जोगीहरूलाई मात्रै तपाईँले दान दक्षिणा गर्दा अझ राम्रो खालको प्रभावहरू त्यसको फल तपाईँले पाउन सक्नुहुन्छ जीवनमा। त्यो पनि गराउन चाहन्छु। र यहाँको लागि यो शनि ग्रह लगाइरहेको बेलामा अग्नि र रुद्रीहरू जुटिरहेको बेलामा तपाईँले रुद्राभिषेक गराउनुहोस्, जपहरू लाउनुहोस्, होम होमादिहरू गर्नुहोस्। यो गर्दा राम्रो रहन सक्ने परिस्थितिहरू तपाईँ वृष राशिको लागि बनिरहेको छ। तपाईँको आफ्नो जन्मपत्रिकामा शनि ग्रह के कस्तो अवस्थामा छ? यदि शनि ग्रह त खराब अवस्थामा रहेछ भने त यो शनि ग्रहको फल त अझ खराब रहन्छ होइन। यहाँलाई यो अङ्क 1मा शनि छ भने खराब रहन्छ मान्नु होला, अङ्क 5मा छ भने खराब रहन्छ, अङ्क 8मा छ भने पनि खराब रहन्छ, त्यो पनि मान्नु होला। यदि तपाईँको शनि ग्रह अङ्क 7 अङ्कमा छ, 10 अङ्कमा छ र 11 अङ्कमा शनि छ भने तपाईँको सकारात्मक फल मिल्छ। अझ पनि यो अङ्कमा बनेर केन्द्रमा छ, केन्द्र त्रिकोणतिर छ भन्दा सकारात्मक फल नै मिल्छ। त्यस्तो अवस्थामा बसिरहेको शनि ग्रहको बारेमा तपाईँले कुनै पनि चिन्ता लिनुपर्ने परिस्थिति रहँदैन। तपाईँलाई साढे सातीको समयपतिमा, अरूलाई साढे सातीको समयपतिमा तपाईँलाई सकाएर जान्छ। तपाईँलाई साढे सातीको समयमा सबै कुराहरू दिएर जान सक्छन्। तनाव त हुन्छ, चिन्ता त हुन्छ, तर पनि तपाईँलाई यो बेलामा चाहिँ दिएर जान सक्ने यहाँको चान्सेसहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले वृष राशि भएका प्रिय मानवहरू, तपाईँको जीवन सकारात्मक एउटा परिवर्तनको सूचकको समय परिस्थिति तपाईँको लागि बनिरहेको छ। त्यसैले वृष राशि भएका मानवहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला। त्योभन्दा अगाडि तपाईँ जन्मपत्रिका चिना टिप्पणी देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारी गराउन चाहन्छु।
नमस्कार, म रमिता सिलवाल। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।